21 नम्बरमा छ, गणना कहिले गरिन्छ? उत्तर, सरकारको योजना अनुसार निश्चित समयमा। 22, आर्थिक गणनाबाट के फाइदा हुन्छ? उत्तर, देशको आर्थिक अवस्था थाहा हुन्छ। 23मा छ, यदि फारम भर्न समस्या आयो भने के गर्नुहुन्छ? उत्तर, सुपरिवेक्षकसँग सोध्छु। 24, कसैले गलत जानकारी दियो भने के गर्नुहुन्छ? उत्तर, फेरि सोधेर सही जानकारी लिन्छु। 25, तपाईँ दबावमा काम गर्न सक्नुहुन्छ? उत्तर, हो, म धैर्यपूर्वक काम गर्न सक्छु। त्यसपछि हाम्रो चाहिँ 26 नम्बरमा छ, गणना गर्दा कसरी परिचय दिनुहुन्छ? उत्तर, आफ्नो परिचय र गणनाको उद्देश्य बताउँछु। त्यसपछि 27 नम्बरमा छ, गणना गर्दा मुख्य उद्देश्य के हो? उत्तर, सही तथ्याङ्क सङ्कलन गर्नु। 28, यदि विवाद भयो भने के गर्नुहुन्छ? उत्तर, शान्त भएर समस्या समाधान गर्ने प्रयास गर्छु। 29, सुपरिवेक्षकले गणकलाई कसरी सहयोग गर्छ? उत्तर, निर्देशन, प्रशिक्षण र समस्या समाधान गरेर। 30, गणना गर्दा कुन कुन कुरामा सबैभन्दा ध्यान दिनुपर्छ? उत्तर, सही र पूर्ण जानकारी। 31मा छ, तपाईँको शैक्षिक योग्यता के हो? त्यसपछि उत्तर, आफ्नो वास्तविक योग्यता बताउने। त्यसपछि 32 नम्बरमा छ, तपाईँ कहाँ बस्नुहुन्छ? उत्तर, आफ्नो ठेगाना बताउने। 33, तपाईँले पहिले कुनै सर्वेक्षण काम गर्नुभएको छ? उत्तर, छ भने अनुभव बताउने। 34 नम्बरमा छ, यदि समयमै काम सकिएन भने के गर्नुहुन्छ? उत्तर, थप मेहनत गरेर समयमै पुरा गर्छु। 35, गणना गर्दा के कस्ता समस्या आउन सक्छ? उत्तर, मानिसले जानकारी नदिनु, घरमा नभेटिनु आदि। 36मा छ, ती समस्या कसरी समाधान गर्नुहुन्छ? उत्तरमा छ, नम्र व्यवहार र पुनः भेट गरेर। 37मा छ, काम गर्दा इमान्दारी किन आवश्यक छ? उत्तर, सही तथ्याङ्कका लागि। 38मा छ, गणनाका त्रुटि किन हुन्छ? उत्तर, गलत जानकारी वा ध्यान नदिँदा। 39मा छ, त्रुटि कसरी कम गर्न सकिन्छ? उत्तरमा दिनुपर्छ, सावधानीपूर्वक जाँच गरेर। 40मा छ, अन्तर्वार्तामा किन तपाईँलाई छान्नुपर्छ भनेर। त्यसपछि उत्तर दिनुपर्छ, म मेहनती, जिम्मेवार र इमान्दार भएर काम गर्न सक्छु। हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।